सिँचाइमा लगानी गरेका कुराले खानेपानीले गर्नुपर्ने लगानी कम हुन्छ। हामीहरूले मेलाम्ची हेऱ्यौँ होइन, त्यति ठुलो लगानी, त्यति लामो समय त्यही काम खानेपानीका लागि लानु पर्यो भने अर्को ठुलो खर्च लाग्थ्यो। त्यो खर्चको पनि बचत हुने र एकैचोटि अब यो बन्न लागिसकेको आयोजना त्यहाँ पुग्दाखेरि खानेपानी पनि उपलब्ध हुने भनेर यसलाई पनि हामीहरूले दुईटा मन्त्रालयबीच सम्झौता गरेर अगाडि बढाइसकेका छौँ। यो ठेकदारले काम गरेन भन्ने विषय अब 31 महिना जति भइसक्यो, 24 महिना अझै 2 वर्ष ठेकेदारको बाँकी नै छ। 31 महिना व्यतीत गरिसक्यो। कहिले 1% भन्ने, कहिले 10% भन्ने, उसको दाबी चाहिँ 14-15% गरेको भन्ने भइसकेपछि हामीहरूले यो बिचमा, म पनि साइट भिजिट पनि गएको थिइनँ, बिचमा चाहिँ होइन यसरी चाहिँ अलिकति दबाब सिर्जना गर्नुपर्छ। हाम्रो धेरै ठाउँ चाहिँ ठेकेदारहरूका कारणले आयोजनाहरू ढिलो हुने, लागत बढ्ने देखिन्छ र यो चाहिँ जेबी कन्ट्र्याक्ट पनि रहेछ, जुन अरुण थर्डमा काम गरिराखेको सप्लाज पटेल समेतले काम गरेको जेबी हो भन्ने कुरा बुझिसकेपछि त्यसमा के हो त यो प्रतिशत के हो? अहिले मान्यज्यूहरूले उठान गरे जस्तै मलाई पनि लाग्यो र अलिकति दबाब पनि सिर्जना गरौँ भन्दा दबाब दिनलाई उसको चाहिँ एडभान्स अलिकति तानेर हेरौँ अनि दबाब सिर्जना गरौँ भनेर कुरा गरियो र यो कुरा सम्मान्यज्यूलाई पनि निवेदन गरियो। राष्ट्रिय।